नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा कित्ताकाटको सम्बन्धमा देखिएका समस्या र जटिलताहरूको समाधानका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत सम्बन्धित निकायहरूलाई सुझाव दिएको छ। कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धमा पटक पटक निर्णय भई मातहतका कार्यालयहरूमा निर्देशन जारी गरेको भए पनि विभिन्न समस्या अझै पनि बाँकी रहेकाले समस्या समाधानका लागि आयोगले सुझाव प्रस्तुत गरेको छ। मन्त्रालय अन्तर्गतका निकायहरू, नापी र मालपोत कार्यालयहरूमा सेवाग्राहीहरूले सहज सेवा पाउन नसकेको भन्दै आयोगले आफ्नो ध्यानाकर्षणसहित सुझाव पेश गरेको छ। आयोगले कित्ताकाट रोक्का गरी खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धमा भए गरेका निर्णयहरूमा आवश्यक पुनरावलोकन गरी कित्ताकाट खुल्ला गर्नतर्फ आवश्यक व्यवस्था मिलाउन समेत सुझाव दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बन्दाबन्दीको 3 महिना चैत, वैशाख र जेठको अवधिमा 1855वटा उजुरी परेको छ। चैत, वैशाख र जेठ महिनामा आयोगले 54वटा मुद्दा विशेष अदालतमा दायर गरेको छ। यस अवधिमा आयोगबाट 12वटा रङ्गेहात कारबाही भएको छ भने 3 महिनाको अवधिमा उजुरीको फर्स्यौट करिब 60% हाराहारीमा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 साल जेठ 32 गते मालपोत कार्यालय लेखनाथ कास्कीका नायब सुब्बा दीपक सुवेदी उप सेवाग्राहीसँग घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले 2077 साल असार 3 गते राष्ट्रिय मावि पहरिया कृष्णपुर कञ्चनपुरका शिक्षक विष्णा कुमारी साउद उप शिक्षक सेवा आयोग भक्तपुरको अस्थायी करार सूचीमा नाम रहेकी अर्की विष्णा साउदको नाममा जागिर खाइरहेकाले नामथर मिलेको आधारमा झुटा विवरण पेश गरी भ्रष्टाचारजन्य कसुर गरेको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। आयोगले 2077 साल असार 3 गते नै नागार्जुन नगरपालिकाका प्राविधिक सहायक भुवन गिरी उप सेवा प्रवेश गर्दा मध्यमा तहको प्रमाणपत्र नक्कली पेश गरी लाभ लिएको आरोपमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले 77 साल असार 3 गते नै मिर्चैया नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामकुमार यादवसहित 5 जना उप गलत सिफारिस गरी राजस्व छली गरी नेपाल सरकारलाई हानि पुर्याउने कार्य गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। यसैगरी आयोगले सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक खेम प्रसाद नेपालसहित 4 जना उप केरुङ नाकाबाट फेला पारेको 422 ग्राम सुन बिक्री गरी बाँडफाँड गरी आफूले निर्वाह गर्नुपर्ने अधिकार पूरा नगरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले 2077 साल असार 3 गते भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजार काठमाडौँका मालपोत अधिकृत रघुवंश कणेल, उद्धव सापकोटा, नारायण प्रसाद पोखरेल, नवराज घिमिरे, गोपाल खड्का र दीपक खनाललाई सेवाग्राहीबाट 8,50,000 घुस रिस्वत लिएको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, विभिन्न विकास निर्माणका कामहरूमा भएको अनियमितता र भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्छ र त्यसमा आयोगले विभिन्न कोणबाट छानबिन र विस्तृत अनुसन्धान गर्दै आइरहेको छ। यस्तै 1848वटा विभिन्न आयोजनाहरू रुग्ण बने र ती विकास निर्माणका आयोजनाहरूमा विभिन्न अनियमितता भयो र भ्रष्टाचार भयो भन्ने उजुरीहरू आयोगमा परे र ती परेका उजुरीहरू र आयोगले पनि आफै देखेका विभिन्न अनियमितता र भ्रष्टाचारहरूमा रहेका आयोजनाहरूमा अध्ययन गर्यो, अनुसन्धान गर्यो र विभिन्न सुझावहरू प्रस्तुत गरेको छ र आयोगको सुझावपछि त्यस्ता आयोजनाहरूको विकास निर्माणको कामले गति लिएको छ र आयोजनाहरू सुधार हुँदै गएका छन्। यसले के देखाउँछ भने आयोगको सक्रियता भयो भने साँच्चीकै विकास निर्माणका कामहरूले गति लिँदा रहेछन् भन्ने कुरा पनि देखिएको छ। हो, आज हामी यही विषयवस्तु प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सही विषयवस्तु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विकास निर्माणको क्षेत्रमा हुने गरेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विषयमा चासो देखाएसँगै रुग्ण आयोजनाहरूको कामले गति लिएको छ। आयोगले पहिलो चरणमा दिएको सुझावपछि अहिले फलोअप रिपोर्ट समेत निर्माण गरिसकेको छ। आयोगको सक्रियतासँगै आयोजनाहरूको कामले तीव्रता मात्र पाएको छैन, उपलब्धि पनि देखिँदै गएको छ।
रुग्ण आयोजनाहरूको समाधान 2075 सालमा चाहिँ हामीले 1848वटा चाहिँ योजनाहरू पहिचान गरिएको थियो। त्यसमा चाहिँ यसको लागतको हिसाबमा चाहिँ 118 अरब, 1 खरब 18 अरब रहेको थियो र त्यसमा चाहिँ अधिकांश 1848मा चाहिँ 906वटा आयोजनाहरू चाहिँ सडक विभाग अन्तर्गतका आयोजनाहरू रहेका थिए। त्यसको एक वर्षपछि यो आयोगबाट चाहिँ निरन्तर फलोअपपछि चाहिँ उल्लेखनीय प्रगति भएको पाइन्छ। त्यसमध्ये चाहिँ 1848बाट घटेर अहिले त्यो 646वटा आयोजनाहरू चाहिँ कोही सम्पन्न भएका र कसैको ठेक्का तोडिएको अवस्था रहेको छ भने अब 2076 पुसको अवस्था हेर्दाखेरि 1202वटा योजनाहरू चाहिँ अझै पनि रुग्ण गरेको देखिन्छ र त्यसमा पनि अब 1202मा पनि 80% भन्दा बढी प्रगति भएका योजनाहरू 402वटा रहेका छन्। 50देखि 80% प्रगति भएका योजनाहरू 309वटा र 50% भन्दा कम भएका योजनाहरू चाहिँ 485वटा रहेका छन्।
योजना छनौटमा देखिएको समस्या एउटै निर्माण कम्पनीलाई धेरै ठेक्का दिने, जनशक्तिको अभाव, विभिन्न निकायहरू बीचको समन्वयको अभाव लगायतका समस्याका कारण आयोजनाहरू रुग्ण बन्दै गएको आयोगको अनुसन्धानका क्रममा देखिएको छ।
ठेका व्यवस्थापनमै मुख्य कमजोरी देखिन्छ, हामीले पूर्व तयारी बिना नै ठेका गरेको। अर्को समस्या चाहिँ के देखिएको छ भने एउटै ठेकेदार, अब निर्माण व्यवसायी भन्छौँ हामी, त्यसलाई चाहिँ धेरैवटा काम ओभरलोडेड छन्, त्यसमा उसले काम गर्न सकिरहेको छैन। र अर्को चाहिँ के समस्या देखिन्छ भने अब कार्यालय सार्वजनिक निकायले पनि भेरिएसनहरू टाइममा नगरिदिने, भनेपछि सार्वजनिक निकायले पनि अब जुन किसिमको आफ्नो जनशक्तिहरू प्रयोग गर्नुपर्थ्यो त्यो प्रयोग गरेर देखिँदैन। त्यो विशेष कारण चाहिँ अब सार्वजनिक निकायहरूसँग प्राविधिक जनशक्तिहरूको पनि कमी देखिन्छ। भने अर्को चाहिँ विभिन्न निकायबिचमा कोअर्डिनेसनको समस्या छ, जस्तै विद्युत, खानेपानी, टेलिकम र अरू सार्वजनिक जुन कन्स्ट्रक्सन गर्ने सार्वजनिक निकाय छ त्यो बिचमा चाहिँ एकदम पनि समन्वयको कमीले पनि टाइममा काम नसकिएको देखिन्छ। यस अन्तर्गत चाहिँ यो आयोगले चाहिँ यसमा चाहिँ यो नहुनको कारण के हो भने 27 बुँदे सुझाव पनि दिएको छ, त्यसको त्यो रिपोर्टमा चाहिँ हामीले त्यो उल्लेख गरेको छौँ।
आयोगको सुझाव र विकासका अवरोधहरूलाई हटाउँदै लामो समयदेखि निर्माण हुन नसकेका आयोजनाहरूमा काम गर्न सहज भएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ।
यो रुग्ण चाहिँ विभिन्न कारणहरूले रुग्ण हुने मध्ये चाहिँ केही चाहिँ स्थानीय समस्या, केही कानुनी जटिलता, केही समयमा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ त्यसको काम गर्न नसकेको विभिन्न कारणहरू छन्। यो पछिल्लो समयमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जुन चासो देखाएर यस सम्बन्धी निर्णय तुरुन्तै लिनलाई एउटा ताकेता जस्तो र फेसिलिटेसन जस्तो पनि भयो। त्यसपछि चाहिँ धेरै निर्णयकर्ताहरू जुन जुन विषयमा अड्केका थिए ती निर्णयहरू पनि भएको अवस्था छ। निर्माण व्यवसायहरू पनि अब अलिकति हामी कानुनी हिसाबले हाम्रो जिम्मेवारी भएपछि यसबाट उम्किन नमिल्ने रहेछ भन्ने चेतना उहाँहरूलाई पनि आएको छ। अनि र हाम्रो कार्यालय अन्तर्गत पनि करिबन 90% चाहिँ रुग्ण भनिएका ठेक्काहरूको प्रगति अहिले सन्तोषजनकै अवस्था छ। यो लकडाउनको बिचमा पनि अहिले हामी उभिएको सडक पनि लकडाउनकै बिचमा गरिएको हो। प्रयासहरू चाहिँ सबै भएको छ, स्थानीय तहहरूबाट पनि सबै सहयोग भएको छ। यो सबै कारणले गर्दाखेरि अहिले चाहिँ सन्तोषजनकै देखिएको छ।
आयोगबाट सार्वजनिक खरिद तथा ठेक्का व्यवस्थापनका क्षेत्रमा अध्ययन तथा विश्लेषण गरेपछि एक वर्षको अवधिमा सम्बन्धित मन्त्रालय र विभागहरूसँगको समस्या समाधानका लागि पटक पटक अन्तर्क्रिया, छलफल तथा सहजीकरण समेत भएको थियो। छलफल, अन्तर्क्रिया र सहजीकरणपछि आयोगले रुग्ण ठेक्काहरूको बारेमा 27 बुँदे सुझाव दिएको थियो, जसलाई सरकारवाला निकायहरूले उच्च प्राथमिकताका साथ लिएर कार्यान्वयनमा जोड दिएको देखिएको छ।
हामीले 2075 साल माघमा 1848वटा ठेक्का नेपालमा रुग्ण छन् भन्ने किसिमबाट आइडेन्टिफाई गऱ्यौँ र त्यो रुग्ण हुनको कारणहरू पनि हामीले केही आइडेन्टिफाई गऱ्यौँ र त्यसको आधारमा हामीले विभिन्न निकाय, सम्बन्धित निकायहरूमा सुझाव पनि दियौँ र त्यो सुझाव कार्यान्वयन हुँदै जाँदाखेरि विभिन्न निकायहरूले त्यसलाई निकै चासोको साथ हेर्नुभयो। त्यसको कार्यान्वयन गर्ने मन्त्रालयहरू, विभागहरू, अनुगमन गर्ने निकायहरू, उहाँहरूले त्यसलाई एकदमै पोजिटिभ किसिमबाट हेरेर त्यसलाई प्राथमिकता साथ काम गर्दाखेरि ती 1848 ठेक्काहरू हामीले एक वर्षको अन्तरालमा अलिकति प्रगति भएर केही घट्यो। करिब हाम्रो 1200 को हाराहारीमा हाम्रो ती ठेक्काहरू आए। हाम्रो 600 जति ठेक्काहरू सम्पन्न पनि भए।
र त्यसपछि फेरि हामीले अर्को एक वर्षपछि त्यसको चाहिँ अद्यावधिक अवस्थाबारे हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि त्यसमा केही जुन 1200 समथिङ हाम्रो चाहिँ ती रुग्ण ठेक्काहरू जति पनि देखिएका छन् त्यसमा पनि हामीले उहाँहरूलाई अहिले राय सुझावहरू हामीले दिएका छौँ। दिँदाखेरि अहिले हामीले त्यसको अद्यावधिक अध्ययन त हामीले गरिसकेका छैनौँ, तैपनि हामीले फिजिकली हेर्दाखेरि केही प्रगतिहरू भएको देखिन्छ। अब निकट भविष्यमा हामीले त्यस फेरि अध्ययन गरेर अर्को रिपोर्ट चाहिँ हामीले प्रकाशन गर्छौँ। त्यस कारणले अहिले धेरै कामहरू अलिकति राम्रोसँग चाहिँ भइरहेको छ। र अहिले कस्तो छ भने हामीले खरिद नियमावली संशोधनबाट पनि ती रुग्ण ठेक्काहरूलाई चाहिँ सम्बोधन गरेर केही काम गर्ने मौका दिएको छ, होइन, म्यादहरू पनि दिएको कारणले गर्दा यो पाएको म्यादहरूमा अहिले धमाधम कामहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ अबको एक वर्षमा करिब करिब ती धेरै ठेक्काहरू एउटा व्यवस्थित हुन्छन्।
विकास निर्माणका काममा ठेक्का लिने तर तोकिएको समयमै काम पूरा नगर्ने परम्पराको अन्त्यका लागि आयोगले चालेको कदमले सकारात्मक सन्देश मात्र दिएको छैन, कार्यगत प्रगतिमा पनि उल्लेख्य सफलता हात पार्न सहयोग पुगेको छ। कार्यान्वयन गर्न योग्य योजनाको छनौट, पूर्व तयारी, बजेटको व्यवस्था, वातावरणीय प्रभाव मूल्याङ्कन, सरकारवाला निकायसँगको छलफल, दक्ष कामदारको अवस्था, ठेक्का सम्झौता अनुसारको कामका विषयमा जिम्मेवार सरकारवाला निकाय बन्न सके आगामी दिनमा रुग्ण आयोजनाहरू कम हुँदै जाने देखिएको छ।
सबैभन्दा पहिलो कुरो कार्यान्वयन गर्न योग्य योजनाहरू मात्रै छानौँ, होइन, जुन योजनाहरू कार्यान्वयन हुन सक्दैन त्यस्ता योजनाहरू नछान्ने, आयोजनाको पर्याप्त अध्ययन गरेर मात्र त्यो आयोजना कार्यान्वयनमा जाउँ। बिना अध्ययन जाँदाखेरि भोलि कार्यान्वयनको बेला समस्या आउँछ। अर्को चाहिँ हामीले गर्नुपर्ने पूर्व तयारीहरू जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन लगायत अथवा बजेटको व्यवस्थापन, विभिन्न किसिमको काम सबै पूर्व तयारीहरू गरेर मात्र हाम्रो योजनाहरू चाहिँ सुरु गरौँ। अर्को योजना जुन छनौटदेखि नै विभिन्न त्यसका स्टेक होल्डरहरूसँग चाहिँ बारम्बार छलफल गर्ने कामहरू पनि हामीले चाहिँ गर्नुपऱ्यो। र जब हामी जुन ठेक्का व्यवस्थापनमा गइसकेपछि त्यसको लागि पर्याप्त जनशक्तिको व्यवस्था पनि गर्नुपऱ्यो। र अब निर्माण व्यवसायीले र कार्यालयले चाहिँ के भने ठेक्का सम्झौतामा भएका ठेक्का सम्झौताका शर्तहरूलाई अक्षरशः चाहिँ पालना गरेर काम गर्नुपऱ्यो र प्लानिङ अनुसार काम गर्नुपऱ्यो र त्यसको निरन्तर रूपमा अनुगमन गर्नुपऱ्यो। यति गरिसकेपछि मलाई जहाँसम्म लाग्छ अब आउने दिनहरूमा रुग्ण ठेक्काहरू त्यस्तो अवस्थामा चाहिँ हुँदैनन् होला। यदि कुनै निकायबाट कमजोरी भयो अथवा चाहिँ निर्माण व्यवसायबाट कमजोरी भयो भने उनीहरूलाई कानुन बमोजिमको कारवाही गर्ने काम पनि पछाडि हट्नु हुँदैन। यो सबै काम गरियो भने अब रुग्ण ठेक्काहरू हुँदैनन् होला जस्तो लाग्छ मलाई।
रुग्ण आयोजनाका विषयमा आयोगले देखाएको चासो र सरकारवाला निकायहरूले देखाएको सक्रियताका कारण अहिले रुग्ण आयोजनाहरूको काम सन्तोषजनक रूपमा अगाडि बढेको छ। आयोगको सक्रियताले आफूहरूलाई पनि काम गर्न सहज भएको र आयोगको सुझावलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्ने र समर्थन गर्ने स्थानीय तहहरूले प्रतिबद्धता जनाएका छन्।
हामी निर्वाचित हुनुभन्दा अगाडि नै टेन्डर लागेका योजनाहरू पनि विभिन्न निकायबाट हुनुपर्ने अनुगमन र नियमन नहुँदाखेरि चाहिँ अलपत्र परेको धेरै यस्ता उदाहरणहरू देख्न सकिन्छ। त्यो मध्येको यो धादिङ सीतापाइला धादिङ जोड्ने एउटा वैकल्पिक राजमार्गको रूपमा रहेको यो बाटोले पनि त्यसरी नै अलपत्र परेको अवस्था थियो। आजभन्दा 5 वर्ष अगाडि टेन्डर भएर पनि यो कामले निरन्तरता पाउन सकेको थिएन। आज विभिन्न निकायहरूले अनुगमन गर्ने, नियमन गर्ने कार्य र स्थानीय तह पनि निर्वाचित भइसकेको कारणले स्थानीय तहले पनि विभिन्न ठाउँमा अप्ठ्यारा परेका ठाउँहरूमा चाहिँ समन्वय गरेर त्यो अप्ठ्याराहरू फुकाइदिएको कारणले आज चाहिँ धेरै कामहरूले तीव्रता लिएको छ। म चाहिँ यसमा जनप्रतिनिधिको हिसाबले एकदमै खुसी छु, किनभने हामी विकास निर्माण गर्नको लागि चाहिँ निर्वाचित भएर आएको, हामीलाई जनताहरूले चाहिँ धेरै अपेक्षा गर्नुभएको छ। तर निर्वाचित जनप्रतिनिधिले भन्दा पनि माथिदेखि नै विभिन्न निकायहरूले अनुगमन गर्दा चाहिँ यो प्रभावकारी हुने, यसमा चाहिँ पारदर्शिता हुने भएको कारणले यसमा चाहिँ हामी एकदम सहमत छु। यसमा के सहयोग गर्नुपर्छ, स्थानीय सरकारको हैसियतले हामी पनि सहयोग गर्न तयार छौँ।
आयोगले आयोजनाको विषयमा प्राविधिक रूपमा विस्तृत अनुसन्धान गरेपछि मात्र यस विषयमा सुझाव पेश गर्ने गरेको छ। देशका विभिन्न स्थानमा रहेका 1848वटा आयोजनाहरूको विषयमा अनुसन्धानका क्रममा आयोगले प्राविधिक कर्मचारी र प्रविधिको प्रयोग गरेको छ, जसले आयोजना सफल नहुनका कारण र अवरोधका बारेमा जान्न सजिलो पनि बनाएको छ।
हामीले हेर्दाखेरि गुणस्तरीय निर्माणको सम्बन्धमा चाहिँ केही त हाम्रो जुन निर्माण व्यवसायी र कार्यालयको पनि अलिकति नेग्लिजेन्स भएको देखिन्छ, होइन, कि ठेक्का सम्झौताको शर्त बमोजिम निर्माण व्यवसायीले मैले काम गर्नुपर्छ भनेर नसोच्ने, तर त्यसलाई कन्ट्रोल गर्ने सम्बन्धित निकायले पनि नगर्ने एउटा समस्या हो। र त्योभन्दा बाहेक अर्को समस्या चाहिँ हाम्रो के छ भने हाम्रो कतिपय अवस्थामा हाम्रो जुन प्रयोगशालाहरू सबै ठाउँमा उपलब्ध छैनन् होइन। हाम्रो दुर्गम ठाउँहरूमा काम हुन्छ, सबै ठाउँमा प्रयोगशालाहरू र त्यसको गुणस्तर नियन्त्रणमा अलिकति समस्या चाहिँ देखिएको छ। अर्को मेजर समस्या भनेको मैले देखेको म्यान पावरको पनि धेरै कमी छ, जुन त्यसलाई नियमित रूपमा अनुगमन गर्ने होइन हेर्ने हाम्रो कार्यालयहरूमा म्यान पावरहरूको जनशक्तिको कमी छ। उहाँहरूले बारम्बार अब कस्तो किसिमको हुन्छ भने गएर चाहिँ त्यसलाई फिल्डमा गएर हेर्न सक्ने अवस्था चाहिँ देखिँदैन। एउटै कार्यालयले धेरै योजनाहरू हेर्नुपर्ने हुँदा उहाँको ध्यान नगएको पनि अथवा त्यो कार्यालयको क्षमताभन्दा बाहिरको काम पनि गरेको कारणले गर्दाखेरि अलिकति गुणस्तरमा चाहिँ समस्या चाहिँ देखिएको छ। यसलाई अझै पनि एड्रेस गर्नुपर्ने अवस्था देखिएको छ। पर्याप्त जनशक्ति व्यवस्था भएन भने गुणस्तरयुक्त कामको चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। त्यो एउटा समस्या अहिले देखिएको छ।
आयोगले रुग्ण आयोजनाहरूको अवस्था सुधारका लागि दिएको 27 बुँदे सुझावले अहिले विकासको अवस्था र परम्परालाई उजागर गरिदिएको छ। आयोगको सक्रियताले विकास निर्माणका आयोजनाहरूमा उल्लेख्य रूपमा सुधार र सकारात्मक पक्षहरू देखिएको जननिर्वाचित प्रतिनिधिहरूले प्रतिक्रिया दिनुभएको छ।
सरकारले ठेकदारहरूलाई पनि अहिले चाहिँ काम गर या चाहिँ छोड भन्ने खालको नीति अलिकति कडाइको रूपमा यो चाहिँ अब यो स्थिर सरकार बनिसकेपछि यो नीति पनि बनायो। हामीले प्रदेश सरकारको तर्फबाट पनि त्यो खालको नीति बनाएका छौँ। अहिले स्थानीय सरकारहरू पनि अब काममा प्रतिस्पर्धा गर्न एउटा सुरुवात भएको छ र हामीले चाहिँ स्थानीय तह यहाँको नगरपालिकाले जसले चाहिँ यहाँको स्थानीय स्तरमा समन्वय गरिदिनु पर्थ्यो, जग्गा व्यवस्थापन गरिदिनु पर्थ्यो, उहाँहरूसँग मिलेर मेरो आफ्नो अब संयोजनमा यहाँको मान्यहरूको पनि संयोजनमा हामीले लकडाउनकै बिचमा काम गरौँ। ठेकदारलाई पनि हामीले अलिक प्रोत्साहित गऱ्यौँ, उहाँको घरमै गएर ल्याउने काम गऱ्यौँ। ओल्साएर नबस्छौँ, तपाईँको काम जतिखेर पनि तपाईँले गर्नुपर्नेछ, गर्नुहुन्छ या अथवा तपाईँ छोड्नुहोस्, होइन? अब दुईवटा बाटो त रोज्नु पऱ्यो त्यो हो भन्ने खालको कुरा भएपछि उहाँले पनि ल मलाई चाहिँ वातावरण बनाइदिनु पऱ्यो, अब म गर्छु भन्ने खालको कुराहरू भयो।
आयोगले निर्माण क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचारका विषयमा अनुसन्धान गर्न ल्याब स्थापना गरी आयोजनामा देखिने गुणस्तरका कमी कमजोरीहरूलाई हटाउने प्रयास गरिरहेको छ। आयोगमा व्यवस्थित प्राविधिक ल्याब स्थापना गरी उजुरी परेका विकास आयोजनाहरूको गुणस्तर मापन गर्ने काम गरिँदै आएको छ। आयोजनाको निर्माण र भइरहेको प्रगतिका बारेमा आयोगबाट पनि समय समयमा प्राविधिकहरूले निर्माण क्षेत्रमा अनुगमन गर्ने गरेका छन्।
हामी अहिले रुग्ण ठेक्काको बारेमा चाहिँ अनुगमन गर्दै जाँदाखेरि यो सीतापाइला भीमढुङ्गा धार्के सडक जुन छ यो यसमा चाहिँ निर्माण कार्य कस्तो छ भन्ने चाहिँ हामी अनुगमन गर्न आएको थियौँ। यसमा चाहिँ अहिले अस्फाल्ट भएको अवस्था छ। यसमा चाहिँ अहिले पेटीहरू थोरै मर्मत गर्न बाँकी देखिएको छ। बिजुलीको पोलहरू पनि सार्न बाँकी देखिएको छ। अहिले सर्वसाधारणलाई चाहिँ धुवा धुलोबाट चाहिँ अलिक मुक्ति पाएको जस्तो अनुभव देखिएको छ, हामीले गरेका छौँ। पुरै बाटो चाहिँ कम्प्लिट हुनलाई चाहिँ केही समय लाग्ला। बाटो चाहिँ सन्तोषजनकै देखियो, अहिले गरेको बाटो चाहिँ सन्तोषजनक देखिएको अवस्था छ। केही अब यसमा चाहिँ पेटीहरूमा चाहिँ केही सुधार गर्नुपर्ने, फुटपाथहरू बनाउनु पर्ने, पोलहरू सार्नुपर्ने, बाटो चौडा गर्नुपर्ने, अब यो स्थानीय निकायले पनि साथ दिएर चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। अब यसमा चाहिँ सडकसँग चाहिँ समन्वय गरेर स्थानीय सरकारले पनि चासो लिएर काम सम्पादन हुनुपर्ने देखिन्छ।
त्यसो त पछिल्लो समय विकास निर्माणका काममा भइरहेको ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विषयमा आम नागरिक, सरकार, अख्तियार र अन्य सरकारवाला निकायहरूको निगरानी बढिरहेको छ। समयमै निर्माण कार्य नहुँदा धुलो र हिलोका कारण निर्माण थालिएको स्थानका बासिन्दाहरूले हैरानी भोगिरहेका थिए। तर अहिले आम नागरिकको पहिलेको शास्तिको अन्त्य भएको छ भने हिँडडुल र आवत जावतमा पनि सहजता मिलेको छ।
यो टोखा नगरपालिकादेखि महिला सङ्घदेखि गिरिलान्छेन जाने मार्ग पहिला हिलो धुवाँ धुलोले बसिसक्नु थिएन यहाँ। अहिले एकदम राम्रो भएको छ, पिच भएको छ होइन। एकदम हामी जम्मै जनता, हामी यहाँको स्थानीयवासी सबै खुसी छौँ, राम्रो भएको छ होइन। पहिला पहिला अब हिँड्नै नसक्ने धुलो यति यति हिलो आउँथ्यो, अहिले आउँदैन। एकदम राम्रो पिच भएको छ, बाटो राम्रो छ, धुवाँ धुलोबाट मुक्त भइयो। त्यसको लागि हामी एकदम खुसी छौँ।
यो बाटो अब दसौँ वर्ष भइसक्यो यो बाटो बनेर पिच नभएको अवस्थामा थियो। अब यो पछि यो जुन तपाईँको यो ठेक्का लागेर पनि यहाँ बाटो बनाउने भनेर आयो, यो साइट क्लियर नभएकोले हरेक विवादित भयो होइन। यहाँ सबै अब जनप्रतिनिधि यो नभएको अवस्थामा त्यो बेलामा अहिलेको अवस्थामा जनप्रतिनिधि आयो, त्यो भएपछि मिलेर अब यहाँ अझ पनि ठाउँ ठाउँमा अलिकति विवाद छ यो साइटको म अब उसको लागि। अब त्यो हुँदा हुँदै पनि अब चाहिँ बाटो चाहिँ अब पिच गर्ने काम चाहिँ सम्पन्न भयो। अब धुलो त मुक्त भयो। अब कति दिन अब हुन्छ, अहिले त राम्रै छ। अब यो ठाउँमा साइड एकै ठाउँतिर सबै बाटो एकै नासको भएको भए राम्रो हुन्थ्यो।
ठिक भयो, राम्रो भयो। अहिले बाटो पिच भयो है, रमाइलो पनि लाग्यो। यत्रो वर्ष धुलो खाइयो है। अब यहाँ गाउँ हामीलाई सबैभन्दा समस्या हामीलाई नै हो थियो। पहल त हामीले पहिला पनि गरेको, नगर विकासको कोष ल्याएको हो। ल्याउँदाखेरि पनि अब यहाँको समुदायले गर्न खोज्नु भएन, या के भयो होइन, यसमा उनी भएन। अहिले रमाइलो लाग्यो, अब आयो बाटो।
म जस्तो मान्छेको लागि त समान पेटी हुनु पर्यो। म जस्तो हरेक, म त अझ छामछाम छुमछुम गरे पनि हिँड्नुला, तर लट्ठी लिएर हिँड्नेहरू कसरी हिँड्छन् भन्ने हो कि होइन भन्नु त।
आम नागरिकको दैनिक सरोकारको विषय बनेका यी र यस्तै बाटाहरू ठेक्का लिएर लामो समयसम्म पनि पुरा नगर्ने परिपाटीको अन्त्यका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सरकार र सरकारवाला निकायले देखाएको सक्रियताले सकारात्मक परिणाम ल्याउन सहयोग पुगिरहेको छ। विकास निर्माणमा हुने अनियमितता र ढिला सुस्तीका विरुद्ध तपाईँ हामी सबैले आवाज उठाएनौँ भने साँच्चीकै न पारदर्शी हुन्छ न त विकास निर्माणमा गुणस्तरीयता नै हुन्छ। त्यसैले गुणस्तरीय र पारदर्शी विकास निर्माणका लागि सचेत नागरिकको हैसियतले तपाईँ हाम्रो टोल, छरछिमेक र नजिकै हुने विकास निर्माणमा चनाखो भएर त्यसमा सहभागी हुन जरुर आवश्यक छ। यस्तै सेवा लिन जाँदाखेरि कहीँ कतै अनियमितता भएको र भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध पनि एउटा सचेत नागरिक र सेवाग्राहीको हिसाबले आवाज उठाउनु जरुर आवश्यक छ। यसरी आवाज उठायौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, वेबसाइट र युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।